यो माटोले जन्माएको र यो माटोलाई कसम दिएर, यो माटोलाई वचन दिएर हामी भ्रष्टाचार गर्दैनौँ र हामी भ्रष्टाचारको विरुद्धमा उत्रिन्छौँ भन्ने सन्देशसहित उत्रिएको पार्टी भएकोले गर्दाखेरि श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जसले चाहिँ सांसद बनेर, मन्त्री बनेर, तपाईँको चाहिँ नि जनप्रतिनिधि बनेर विकास गर्छु भन्ने होइन।
यो चुनाव
यसको उद्देश्य भनेको त हामी सङ्गठित मात्रै होइन नि विकास हुन्छ भन्ने एउटा प्रकृति, संस्कृति र प्रविधिलाई हामीले चाहिँ विकासको आधारशिला मानेका छौँ नि। यही नै हो क्या अन्तिम नेपालको माटोले मागेको तपाईँको विकासको बाटो भनेको यही हो, अब अर्को छैन।
दर्शक महानुभावहरू नमस्ते। अहिले हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सहमहासचिव समीर तामाङजी। समीरजी नमस्ते, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
के छ अब यो पार्टी दर्ता भइसकेपछि तपाईँ हाम्रो इन्टरभ्यू पनि मेसो मिलिरहेको थिएन क्या, तपाईँ कता म कता भइरहन्थेँ होइन। सर्वप्रथम तपाईँलाई यो सहमहासचिव भएकोमा पनि बधाई छ।
हस्, धन्यवाद, नमस्कार।
सङ्गठनलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, पार्टीलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अहिले अब मेरो साङ्गठनिक हिसाबले, जिम्मेवारीको हिसाबले पनि अहिले केही नै भएको छ भनौँ न अहिले होइन। अब मेरो जिम्मेवारी पनि सङ्गठनलाई मजबुत बनाउनेमा छ। अहिले हामी देशैभरि अहिले हाम्रो 165 ठाउँमा तपाईँको प्रत्यक्ष 110 समानुपातिक उम्मेदवारहरू चाहिँ हामीले छनौट गर्नुपर्ने बेला भएको छ श्रम संस्कृति पार्टीबाट। अब यसो भनिरहँदा श्रम संस्कृति पार्टीमा यति धेरै तपाईँको चाहिँ आबद्ध हुन चाहनेहरू होइन, म त पहिला पहिला त अब त्यति साह्रो हुन्छ जस्तो लागेको थिएन, तर जुन प्रकारको एउटा जनताले चाहिँ बुझ्दै जाने क्रममा चाहिँ अहिले यति धेरै तपाईँको श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुन चाहनेहरू छन्। उहाँहरूको इन्टरनल म्यानेजमेन्टमा चाहिँ तपाईँको विशेष म अलिकति समय अहिले व्यतीत गरिरहेको छु। किनभनेदेखि जोड्नु त जोड्ने, कसरी जोड्ने, कसरी चाहिँ उहाँहरूलाई आबद्ध गराउने भन्ने कुराहरू छ होइन, जिम्मेवारीका कुराहरू आउँछन् होइन। यी सबै कुराहरूलाई मध्यनजर गर्दै अहिले चाहिँ तपाईँको विशेष गरेर यो पूर्वी बेल्टमा चाहिँ तपाईँको मैले भनौँ न एक प्रकारले कमान्ड गरिरहेको छु।
कमान्ड गरिराख्नु भएको छ, सम्हालिराख्नु भएको छ।
तर यसको मतलब यहाँ मात्रै होइन, उता तपाईँको डडेलधुरा उता पश्चिमसम्म पनि गर्न त गरिरहेको छु। मोस्टली चाहिँ मैले यहाँको क्षेत्रलाई धेरै हेरिरहेको छु। किन भन्दाखेरि अब हाम्रो महासचिवज्यू काठमाडौँ बस्नुहुन्छ, अनि म चाहिँ तपाईँको यो क्षेत्रलाई विशेष मैले फोकस गर्नुपर्ने आएको छ क्या।
हजुर।
त्यही भएर मेयर साहब फेरि यहीँ हुनुहुन्छ, अनि उहाँको निर्देशन, उहाँको तपाईँको चाहिँ नि लागेको कुराहरूलाई पनि हामीले चाहिँ तपाईँको चाहिँ नि कार्यान्वयन गर्ने कुराहरूलाई पनि अलिकति मध्यनजर गरेर अगाडि बढिरहेको छ।
अब आधार इलाका भन्छ नि होइन, विशेष गरी अथवा चाहिँ बेस भनेको चाहिँ यता कोशी भनौँ अथवा प्रदेश 1 भनौँ, यो क्षेत्रमा बढी छ।
होइन, क्षेत्र त जताततै छ हेर्नु।
जन होइन, मतलब अहिलेसम्म देखिएको एक किसिमले
अहिले चाहिँ हामीले कार्यक्रमहरू चाहिँ त्यसरी गरेकोले गर्दा त्यो भएको होइन।
जनलहर उभार पनि देखिएको छ होइन।
जनलहर त अब यहाँले रापतापसहित अब यो उदाउँदो घाम हो नि त, यो त पूर्वबाट उदाएको घाम अब चाहिँ नि होइन, यसले 12 बजीको टन्टलपुर घाममा चर्क यसो दिँदै जाने हो नि त यो त होइन। त्यस कारणले गर्दाखेरि हरेक चिजको सुरुवात पूर्वबाट हुन्छ भने जस्तै अब पूर्वबाट आइरहेको छ, यसले पक्कै पनि पश्चिमसम्मको बेल्टसम्म चाहिँ यसले प्रभाव पार्छ, यसले सबैतिर चाहिँ पुग्छ।
जहाँ जहाँ कार्यक्रमहरू भएको छ एकदमै राम्रो जनलहर होइन, सहभागिता देखिएको छ। अब मेयर साहब हुन त अब आज बुटवलको लागि हिँडिसक्नुभयो होइन, बिस्तारै पोखरा होला, मध्यपश्चिम सुदूरपश्चिम होला, तर यो पार्टीलाई के पनि भन्ने गरेको यसो सुनिन्छ हामीले चाहिँ, अब पूर्वमा चाहिँ एकदमै राम्रो हुन्छ होइन, अब मध्य अथवा पश्चिम सुदूरपश्चिमतिर चाहिँ श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङलाई चाहिँ गाह्रो होला भन्ने टिप्पणीहरू सुनिन्छ।
बुटवलको लागि हो, पोखरा हो। त्यस्तो त्यो चाहिँ तपाईँको होइन, त्यो चाहिँ कस्तो भनेदेखि चाहिँ मान्छेलाई सीमित क्षेत्रको घेरामा राख्न खोज्ने एउटा त्यो एक खालको त्यो सामाजिक क्षेत्रीय पार्टी जस्तो बनाउन खोज्ने हो।
के गर्दै हुनुहुन्छ त्यताको लागि चाहिँ? क्षेत्रीय पार्टी जस्तो बनाइदिने।
तर श्रम संस्कृति पार्टी इतिहासकै सर्वाधिक होइन तपाईँको चाहिँ समावेशी समानता र तपाईँको चाहिँ नि होइन जनताको सर्वहाराको एउटा किसानको मजदुरको पार्टी भएकोले गर्दाखेरि यो चाहिँ तपाईँको के हो त भन्दाखेरि पूर्वदेखि एउटा सुरुवात हो नि त, यो त पश्चिमसम्म नै जान्छ नि। किनभने यसको नीति नियम, यसको कानुन, यसको जुन तपाईँको घोषणा छ, यसले गर्न खोजेको कुरा के हो भन्ने कुरा आम जनताले बुझिसक्नु भएको छ। अब केही साथीहरूको भनाइअनुसार प्राकृतिक कुरा पनि के हो भन्दाखेरि जो छेउमा छ त्यसलाई धेरै फरक त प्रभाव त पर्छ नि, यो त नेचर हो नि त होइन। त्यस कारणले गर्दाखेरि अब मेयर साहबको गृह जिल्ला, गृह नगर आफ्नो ठाउँै यो भएकोले गर्दा यहाँबाट प्रभाव परेर जानु त अलग, धेरै प्रभाव पर्नु त्यो स्वाभाविक हो। तर यसको मतलब अरू ठाउँमा प्रभाव पर्दैन। काठमाडौँमा देखिहाल्नु होला, सायद मदन भण्डारीदेखिको सेकेन्ड त्यो सिफल चाउर भरेको भनेको चाहिँ तपाईँको चाहिँ नि श्रम संस्कृति पार्टीले मात्रै गर्न सकेको छ।
हो, भरिएको भन्ने थियो।
श्रम संस्कृति पार्टीले त्यो हामीले न तपाईँको चाहिँ गाडी भाडा देख्थ्यौँ, न गाडीमा बोलाएको, न कि स्वतःस्फूर्त रूपमा आउनु र जनताले चाहिँ साथ दिनु त्यो अलग कुरो रह्यो होइन। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी अब अत्यन्तै तपाईँको चाहिँ सुशासनसहित भ्रष्टाचारलाई तपाईँको चाहिँ निरुत्साहन गर्दै भ्रष्टाचारको विरुद्धमा चाहिँ खडा भएर चाहिँ होइन उत्रेको एउटा पार्टी हो। यो माटोले जन्माएको र यो माटोलाई कसम दिएर, यो माटोलाई वचन दिएर हामी भ्रष्टाचार गर्दैनौँ र हामी भ्रष्टाचारको विरुद्धमा उत्रिन्छौँ भन्ने सन्देशसहित उत्रेको पार्टी भएकोले गर्दाखेरि हजुर एकदमै एकदम एकदमै हाम्रो त हरेक हो।
यो चुनावी एजेन्डा पनि यही बोकेर जानुहुन्छ होला होइन?
र हामीले सुशासनको हिसाबलाई लिएर भ्रष्टाचारको कुराहरूलाई लिएर हाम्रो पार्टीभित्रै सबभन्दा पहिला कुरो शुद्धिकरण हुन्छ, निर्मम हुन्छ पहिला कुरो त। किन भन्दाखेरि तपाईँ हामीलाई थाहा छ मेयर साहब हाम्रो अहिले अध्यक्षज्यूको जुन प्रकारको स्ट्राटेजी छ होइन, भोलि गएर समीर तामाङले पनि गल्ती गर्यो भने मैले सजाय भोग्नुपर्छ भन्ने, मेरो बाउ आमा मेरो श्रीमती म कसैलाई छोड्दिनँ भन्ने सकेपछि त्यो कुरालाई हामीले सबैले बुझेका छौँ।
उहाँले त लेख्नु पनि हुन्छ, भन्नु पनि हुन्छ, हो, कसैलाई छोड्दिनँ।
र म के पनि भन्न चाहन्छु भने केही साथीहरू, त्यस्ता साथीहरू जसले चाहिँ भा मलाई त्यहाँ गएर सेभ हुन्छ कि त्यस्तो हुन्छ कि भन्ने चाहिँ सोच्नु होला, किनभने त्यो चाहिँ भोलि गएर तपाईँहरूको भुल हुनेछ भन्छु म चाहिँ। र रह्यो कुरो के भन्दाखेरि मान्छेले हरेक प्रकारको आफ्नो आफ्नो एउटा हुन्छ पोलिटिक्स कुराहरू हो होइन। तर त्यसो भइराख्दा श्रम संस्कृति पार्टीलाई अब विभिन्न आरोप प्रत्यारोप नलाउन भन्दा मिल्दैन, लाउन सक्छन् विरोधीहरूले, भन्ने भनेको त्यही हो, राजनीति हो त्यसमा।
राजनीति हो।
तर तपाईँहरू यति सजग हुनुहोस्, पानीको मूल फोहोर भएन भने तल अलिअलि फोहोर मैला आए पनि सफा हुन्छ अरे क्या, तर मूलमै सब फोहोर भयो भने चाहिँ अनि त्यहाँबाट पानी तल कति सफा गरेर साध्य हुँदैन। त्यस कारणले गर्दाखेरि यसको मूल भनेकै श्रम संस्कृति पार्टीको चाहिँ सिद्धान्त चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यू जसले चाहिँ यो परिकल्पना गर्दै गर्दै हामीको एउटा समूहबाट चाहिँ यसरी परिचालित हुँदै एउटा अहिले सञ्जाल हुँदै गएर चाहिँ अहिले देशव्यापी रूपमा भइरहेको छ। त्यसो भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले यति पनि याद राख्नुहोस् कि यो पार्टी विशुद्ध तरिकाले होइन मूलको पानी सफा भए जस्तै तरिकाले बग्छन् र केही तल आएर केही फोहोर हुन्छन्, केही त्यसलाई हामीले धेरै मान्यता राख्नु हुँदैन, त्यो चिज भन्छु म।
अब यो चुनाव नजिकै छ, फागुन 21मा होला नहोला भन्ने होइन, यो आशंकाहरू त छ, तथापि चुनाव होला। चुनाव चाहे फागुनमा होस्, कसै कसैले अभिव्यक्ति वैशाखमा पो पुग्छ कि भन्ने पनि देखिएको छ। चुनावभन्दा अगाडि तपाईँहरू 77 जिल्लामा सङ्गठनलाई विस्तार गरिसक्नुहुन्छ?
हो एकदम हाम्रो अहिले रफ्तार त्यही तरिकाले गएको छ।
हजुर।
अब पूर्वका सबै बेल्टहरू सबै ठाउँमा लगभग लगभग यता भइसक्यो, उता हुने क्रम छ अहिले। अब लगभग लगभग अब हामीले आधी उधी लगभग लगभग सकिन लागिसक्यौँ।
हो।
अब हामी चाँडै त्यो भित्रमा हामी सबै सक्छौँ, सबै ठाउँमा हामीले सकेर अगाडि बढ्छौँ।
हजुर। र जति निर्वाचन क्षेत्र छ सबै निर्वाचन क्षेत्रमा उम्मेदवार उठाउनुहुन्छ?
एकदम हाम्रो त अन्तिमसम्म हाम्रो प्रयास त्यही छ। 110 एउटा समानुपातिको उम्मेदवार पनि दिन्छौँ र रह्यो बाँकी तपाईँको चाहिँ नि प्रत्यक्षको पनि हामी सबै ठाउँमा हामी उम्मेदवार दिने हाम्रो छ। त्यो चाहिँ हो हाम्रो अहिले त्यो बनिरहेको छ, त्यही नै हामीले गरिरहेछौँ।
त्यस्तो स्ट्राटेजी बनिरहेछ।
र लगभग लगभग हाम्रो धेरै टुङ्गो पनि लाग्दैछ अहिले र हामी निरन्तर अगाडि पनि बढिरहेछौँ।
यो तपाईँहरूले अहिले पार्टी गठन पछाडि पार्टी विस्तार गरिराख्नु भएको छ, सङ्गठन सदस्यता वितरण पनि सँगसँगै जारी छ, कति पुग्यो होला अहिले?
सदस्यता हाम्रो अस्ति हाम्रो जस्तै 15 दिनभित्रमा हामीले 50,000 त सकिहाल्यौँ होइन, अहिले फेरि थप 1 लाख तपाईँको अब बाँडेका छौँ अहिले निरन्तर
50,000 सदस्यता कार्ड सकिएर फेरि 1 लाख
सकिसकेर पनि फेरि 1 लाख हामीले अहिले बाँड्दैछौँ अहिले होइन। त्यसो हुँदाखेरि के छ भन्दाखेरि हाम्रो सदस्यता हामीहरू दसौँ लाख पुर्याउने अब सक्छौँ हामी यो भित्रमा हाम्रो टार्गेट त्यो छ। दसौँ लाखभन्दा प्लस हामी चाहिँ यो चुनावभित्रमा हामी सक्छौँ क्या बाँडेर।
भन्नाले चुनाव अगाडिसम्म 10 लाख
चुनाव आएछ 10 लाख त्यति छ त्यो वितरण हुन्छ एकदम 100% हामी त्यो सक्छौँ।
त्यत्रो सदस्यता वितरण गर्ने तपाईँहरूले।
त्यो चाहिँ एकदम तपाईँको चाहिँ नि त्यसमा
त्यो जतिले सदस्यता कार्ड लिएको हुन्छ नि, सदस्यता भन्छ, सबैले भोट हाल्छ भन्ने तपाईँहरूलाई त्यो कन्फर्म छ?
हो त्यो त उहाँले कन्फर्म नगरिकन कसरी दिन्छौँ त हामीले? उहाँले तपाईँको सबै कुराहरू गरेपछि त हामीले सदस्यता दिने हो। त्यो त हामीले निरन्तर बाँडेको बाँडेका छौँ भन्दैछौँ त। अब हाम्रो यो महिनाभित्रमा 1 लाख सिध्याउँछौँ हामी अहिले जुन अहिले छ भनेको अब यो भित्रमा हामीले 1,50,000 त हामी सकिहाल्छौँ। अनि अझ हाम्रो व्यापक हुँदै जान्छ, झन् साह्रो बढ्दै बढ्दै जान्छ। अब अनलाइनबाट पनि विदेशमा भएकाहरूले पनि हाम्रो अनलाइन फर्म पनि भर्न मिल्छ। अब हाम्रो एपहरू तयारी भइसकेको छ। तपाईँ जुनसुकै देशमा बसेर पनि श्रम संस्कृतिको सदस्यता बन्न सक्नुहुन्छ, श्रम संस्कृति पार्टीको एउटा तपाईँले चाहिँ योगदान गर्न सक्नुहुन्छ यो पार्टीमा रहेर। त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहिँ यो एप लन्च हुने बित्तिकै झन् हामी विश्वभरि रहेका नेपालीहरूलाई हामीले बाँड्छौँ भनेपछि त तपाईँको चाहिँ 25-30 लाखै पुग्ला नि त भरे त्यसरी पनि जान सक्छ त्यो हिसाबले। किनभने यति धेरै अहिले छ माग नै यति धेरै सदस्यता बन्छु भन्ने छ, हामीले पुर्याउनै सकेनौँ क्या अहिले, त्यस्तो अवस्था छ कि
यो किन यो खालको उभार नयाँ पार्टी अथवा श्रम संस्कृति पार्टीप्रति किन आयो होला, तपाईँको के हो विश्लेषण चाहिँ?
होइन। यो श्रम संस्कृति पार्टीलाई कसरी पनि अब आम नागरिकले बुझ्न थाल्यो भने नि श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जसले चाहिँ सांसद बनेर, मन्त्री बनेर, तपाईँको चाहिँ नि जनप्रतिनिधि बनेर विकास गर्छु भन्ने होइन। यसको उद्देश्य भनेको त हामी सङ्गठित मात्रै होइन नि विकास हुन्छ भन्ने एउटा उदाहरण हो। जस्तो नेपालमा भएका जति पनि पार्टीहरू छन् त्यो एकातिर श्रम संस्कृति पार्टीलाई एकातिर राख्नु भने श्रम संस्कृति पार्टीको वेट बेसी हुन्छ क्या। किनभने हाम्रो चाहिँ जुनसुकै ठाउँमा जहाँ पनि सङ्गठन विस्तार हुन्छ त्यहाँ काम हुन थालिहाल्छ। बिना कामको बिना दानको त हाम्रो तपाईँको चाहिँ सङ्गठनै निर्माण हुँदैन। अचम्म लाग्दछ नि त फेरि, त्यो छ क्या।
भने पार्टी सङ्गठन बन्नु बित्तिकै श्रमदान अथवा केही न केही काम हुन्छ।
श्रमदान सुरु भइहाल्छ, योगदान सुरु भइहाल्छ। राज्यलाई दिनुपर्ने योगदान 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर हामीले भनिराख्दाखेरि हाम्रो चाहिँ सङ्गठन बन्यो अनि त्यहाँबाट गफ गर्ने बस्यो बास, त्यस्तो खालको सङ्गठन हाम्रो चाहिँ होइन। अनि नितान्त त्यो फरक प्रकारले अब त्यो त सबै सामाजिक सञ्जालबाट देखिसक्नु भएको छ नि त। त्यो कारणले गर्दाखेरि पनि के छ भन्दा श्रम संस्कृति पार्टीको चाहिँ तौर तरिका चल्ने सिस्टमै बेग्लै भयो क्या। त्यो भएर पनि एकातिर गफ गर्ने र तपाईँको चाहिँ जनतालाई झुक्याउने गफ दिएर, मिठा मिठा गफ दिएर मलाई यस्तो जिताउ उस्तो जिताउ भन्ने खालको एउटा समूहको एउटा पार्टी त्यतातिर गएर चाहिँ गफ गर्ने, एकातिर काम गर्नेको समूह छ भनेपछि दुई फ्याक छ क्या। अहिले दुई बाटोमा आइपुगेको ध्रुवीकृत भएको छ।
ध्रुवीकृत भएको छ।
अब काम गर्नेतिर देशलाई योगदान गर्नुपर्छ, मैले सांसद मन्त्री प्रधानमन्त्री सबै भएरै गर्नुपर्छ, मैले चाहिँ नि के अरे जनप्रतिनिधि पदै पाएर मात्रै गर्नुपर्छ भन्ने खालको त्यो खालको तपाईँको चाहिँ नि मान्छे त्यता गयो।
पद पाएर मात्र
होइन, म त एउटा साधारण एउटा श्रमदाता बनेर, किनभने हाम्रो श्रमदाताहरू हो नि त, हाम्रो जति पनि अहिले सङ्गठन बनाएको त हामीले त श्रमदाता बाँडिरहेको छौँ नि त, योगदान दिने, देशलाई दिने, तपाईँले जति छ तपाईँको भागले चाहिँ तपाईँको भाग चाहिँ उठाउनुहोस् यो देश निर्माणको लागि भन्ने हो नि त हाम्रो आह्वान त।
सदस्य।
समीरले उठाउने भाग मेरो उठाउँछु होला, तर मैले यो देश 1010 एक टनको सामान त उठाउन सक्दिनँ, तर सबैले मिलेर त उठाउन सकियो नि त थोरै थोरै गऱ्यो भने। त्यो थोरै थोरै भाग त तपाईँको पनि हो भन्ने हाम्रो जुन तपाईँको सामाजिक चेतना र हामीले जुन प्रकारको जनतालाई दिन बुझाउन खोजिरहेका छौँ नि, त्यो चिज चाहिँ उहाँहरूले बुझिसक्नु भएको छ क्या धेरैले। र म तपाईँको मिडिया मार्फत पनि त्यही भन्न चाहन्छु कि हामीहरूले गर्ने देश किन विकास भएन भनेर नेताले विकास गर्ने होइन, हर्क साम्पाङले नै विकास गर्छु भन्नुभएको छ त छैन नि। हर्क साम्पाङले चाहिँ नेतृत्व गर्ने हो एउटा, तपाईँहरू सबैले साथ दिनु भने आफूले मैले गर्ने गर्छु भन्ने कुरा नै हो। त्यस कारणले गर्दाखेरि तर देश त त्यतिकै बन्नेवाला छैन। हेर्नुहोस्, तपाईँ यसो विचार गर्नुहोस् त, काङ्ग्रेसको 10 लाख कार्यकर्ता छ, एमालेको 10 लाख बन्छ, कोही कसले कसै 10 लाख, ल अहिले 30 लाख मान्छेले तपाईँको श्रम गर्ने हो भने नि दिनमा तपाईँको चाहिँ नि 6-7 अरबको काम हुँदो रहेछ। एक दिनमा त्यत्रो धेरै काम हुन्छ भने चाहिँ त्यो बजेटको काम कति चाहिँ धेरै यहाँ हामीले चाहिँ सक्ने रहेछौँ त। हाम्रा भएका खोला नाला स्रोत साधन सबै हामीले त आफैले प्रयोग गर्न सक्नु, सदुपयोग गर्न सकिने रहेछ। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीको सिद्धान्त र विचार र यसको चाहिँ जुन प्रकारको एउटा योगदान छ, काम छ नि, यो नै काफी छ क्या। देश बनाउने आधारशिला र तपाईँको देश बनाउने खाका नै यही तरिका हो। अब मात्र यसलाई हामीले 5 देखि 10 वर्षसम्म यसलाई हामीले कन्टिन्युटी गर्यो भने देशको समृद्धिको भविष्यको उज्जवल हाम्रो एक खालको फेजबाट हामी दोस्रो फेजमा पुगिसक्छौँ क्या, त्यो स्टेपमा पुग्छौँ हामी। तर त्यही चिज नगर्ने एकैचोटि म माथि उडेर जान्छु, यो घरको तला माथि चढ्छु भने म एकैचोटि जम्प गर्न सक्दिनँ, सिँढीबाटै चढ्नु पर्ला नि त होइन, अलिकति कष्ट होला नि त। त्यो कारणले गर्दाखेरि हामीले के सोच्नु पर्यो भन्दा त्यो खालको डिजाइनबाट हामी जानु पर्यो, स्टेप स्टेप जानु पर्यो क्या। एकैचोटि हजार तपाईँको चाहिँ नि 100को स्पिडको गाडी देखेर 100को स्पिडको स्पिड दाप्छु भनेर त भएन नि त।
भएन भएन।
त्यो छ स्थिति हामीले। त्यो कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी अथवा श्रमदानको नीति जसले चाहिँ अवलम्बन गरेका छ र प्रकृति संस्कृति र प्रविधिलाई हामीले चाहिँ विकासको आधारशिला मानेका छौँ नि, यही नै हो क्या अन्तिम नेपालको माटोले मागेको तपाईँको विकासको बाटो भनेको यही हो, अब अर्को छैन, अर्को बात हो, एकदमै
र त्यो बात भनेको अहिले तपाईँको दस्तावेजमै आइसक्यो, हर्क बात छ होइन। अबको चुनावमा चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा प्रधानमन्त्रीको उम्मेदवार भनेर तपाईँहरूले हर्क साम्पाङ उहाँलाई नै केन्द्रीय अध्यक्षलाई अगाडि बढाउने हो।
पक्कै पनि हो,
अब उहाँ प्रधानमन्त्री हुनको लागि त फेरि संसदमा बहुमत चाहियो होला, कति सिट ल्याउनुहुन्छ त तपाईँहरूले, अनुमान के छ तपाईँको?
चाहिन्छ। त्यो हामी बहुमत सिट ल्याउँछौँ, यसमा निर्धक्क साथ कोही कसैले त्यो कमेन्ट आउने आउला के के भन्ला त्यो फरक रह्यो कि, तर हामी यति विश्वस्त छौँ कि तपाईँको हामी बहुमत लिएर तपाईँको संसदमा जान्छौँ। किन भन्दाखेरि चाहिँ र यो जनताले दिलाउने कुरा पनि हो नि त फेरि, किनभने काम गर्ने एकातिर हुन्छ, गफ गर्ने अर्कोतिर, काम गरेर Guinness Book of the World Record अर्थात् तपाईँको विश्व रेकर्ड कीर्तिमान गर्ने एकातिर हुन्छ, गफ गरेर राख्नेको फेरि अर्कोतिर हुन्छ। अब त्यो गफ गर्नेहरूले त हामीले 70-80 वर्षदेखि देखाइदियो त कस्तो गर्छन् भनेर। आजको समय भनेको नि यस्तो समय हो कि तपाईँले आफ्नो छोराछोरीलाई पनि तपाईँले स्वयं काम गर भन्दा गर्ने स्थिति होइन क्या, तर तपाईँ स्वयं गर्नुभयो भने उसले पनि गर्ने हो नि त। अराउ खटाउ गर्नेको जमाना होइन क्या।
तपाईँ इक्जाम्पल भएर अगाडि बढिदियो भने बल्ल नेतृत्व तपाईँले विश्वास गर्छ क्या। आज म एउटा परिकल्पना मात्रै मैले हिजो गरेको थिएँ होइन, यदि एउटा मेयरले यहाँनिर आएर बेल्चा चलाउँदाखेरि काम श्रमदान गर्दाखेरि होइन दसौँ हजार मान्छे श्रमदानमा निस्किँदो रहेछ नि त होइन, भने एउटा यो देशको प्रधानमन्त्रीले, यो देशको सबैभन्दा सर्वोच्च पद, सबैभन्दा कार्यकारी ठुलो मान्छेले आज बेल्चा चलाएर चाहिँ काम गर्यो भने, ढुङ्गा बोक्यो भने कति लाख मान्छेले चाहिँ श्रमदान गर्छन् होला है। म सोचिरहेको छु क्या, त्यतिखेर सोच्नुहोस् न, 10 लाख मान्छे 3 करोडमा 10 लाख मात्रै निस्क्यो भने एक दिनमा 1 खरबको काम गर्छ। हेर्नुहोस् अब।
अब उहाँले घोषणै गर्नुभएको छ, म प्रधानमन्त्री भए पनि म चाहिँ होइन श्रमदानै गर्छु, ढुङ्गै बोक्छु, बेल्चै चलाउँछु भन्नुभएको छ।
गर्छ चलो होइन
तर त्यो यस्तो पद हो कि त्यो पद चाहिँ साह्रै व्यस्त होइन, भेटघाटदेखि लिएर विभिन्न कार्यक्रमदेखि लिएर योजना सबै कुरा, त्यो समय निकाल्न भ्याउनु होला भन्ने क्या है।
यत्तेरिका त्यो सबै त्यो मजाले भ्याइन्छ नि। ए बाबा एक दिन, ए बाबा कति चाहिँ बस्ने कार्यालयमा 6 दिन बस न त कार्यालयमा के के गर्ने एक दिन देशको लागि तपाईँको योगदान गर्दाखेरि के जान्छ र होइन? एक दिन योगदान गर्दा के बन्छ त भन्दाखेरि त 20 लाख 30 लाख मान्छे तपाईँको चाहिँ नि श्रमदान गर्न निस्किँदाखेरि के चाहिँ काम सक्दैन, कुन चाहिँ प्रोजेक्ट सक्दैन होला क्या है? किनभने 3 करोड नेपालीमा कमसे कम तपाईँको होइन 3 करोड मान्छेको 5% 10% मात्रै निस्क्यो भने कति भयो भन्दाखेरि त तपाईँको 30 लाख मान्छे हो। 30 लाख मान्छेले एक दिनको उसको श्रमको मूल्याङ्कन गर्नुहोस् त कति खराब हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि देश त स्वतः रूपमा बनिन्छ, तर त्यसको लागि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दा श्रम संस्कृति पार्टी मात्रै त्यो विकल्प हो क्या, किन अरूले सक्दैन त्यो गर्नलाई। श्रम संस्कृति पार्टीका अहिले हाम्रो चेयरम्यान अध्यक्ष मेयर हर्क साम्पाङज्यू मात्रै त्यस्तो पात्र हो जसले त्यो 30 लाख मान्छेलाई, अहिले मैले तपाईँको अस्ति मैले भनेको थिएँ, यदि यो जेनजी आन्दोलनमा यदि प्रधानमन्त्री भएको भए नि त्यतिखेर काठमाडौँमा मात्रै हामीले 2.5 देखि 3 लाख मान्छेले त्यहाँ श्रमदान गरेर यतिखेर जति पनि ती भत्केका टुटेका जति पनि तपाईँको संरचनाहरू थियो नि ती सबै चिज बनेर यतिखेर रेडी भइसकेको हुन्थ्यो हेर्नुहोस्।
संरचनाहरू थिए।
र तपाईँको चाहिँ त्यसको लागि राज्यले एक पैसा खर्च गर्नु पर्दैन थियो, सबै हामीलाई दाताले दिन्थ्यो क्या त्यतिखेर, किनभने त्यो विश्वासको आधार चाहिँ तपाईँको हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षले गरेर देखाउनु भएको छ क्या। तपाईँलाई म स्मरण गर्न चाहन्छु, यो जेनजीको सरकारले हाम्रो के अरे संरचना हामी आफै के बनाऊ भनेर तपाईँको चाहिँ नि एउटा एकाउन्ट सार्वजनिक गर्यो, एकजनाले लायो भनेर सुन्नुभएको छ? एकजना मान्छेले चाहिँ ल त्यहाँ भनेर त्यो खातामा हालिदियो त, पैसा हालिदिएको सुन्नु भएको छ त? मैले त सुनेको छुइनँ, हुनसक्छ मैले गल्ती पनि हुन सक्छु, तर मैले चाहिँ सुनेको छुइनँ अहिलेसम्म यो मेरो कानले। र मैले अहिलेसम्म कुनै पनि विदेशमा रहेका हाम्रा चाहिँ नि दाताहरू जति विदेशमा रहनुहुने हाम्रो तमाम दाजुभाइ दिदीबहिनी हुन्छ कि ल मैले चाहिँ 1 लाख रुपियाँ चाहिँ हाम्रो के अरे सरकारको खातामा हालेँ भनेर चाहिँ मैले चाहिँ हालेँ भनेर चाहिँ अहिलेसम्म सुनेको छुइनँ।
सरकारको खातामा हालिदिए।
तर यहाँ धरानमा हेर्नु भने कति करोड यहाँ झरिसक्यो त।
यहाँ दिनौँ यहाँ त पैसा आएको आएकै।
अनि यहाँ पनि कस्तो खालको एउटा रणनीति बनाउन थाल्यो नि, नगरपालिकाको खाता खोल्नु, त्यहाँ खातामा हाल्नु, पैसा जति दाताले त्यहाँ हालिदिनु अरे अनि त्यहाँबाट टेन्डर गरेर प्रक्रिया गरेर श्रमदान अभियान चलाउनु भनेर भन्दै थियो नि अस्ति होइन? हो त्यही हो, अहिले तपाईँले देख्नु होला, यो उदाहरण मैले तपाईँलाई बताएँ। हो यो कस्तो हो हो, अनि कसरी विश्वास गर्ने त?
यो चाहिँ के भने सरकारहरूलाई विश्वास जनताले गरिरहेको छैनन् होइन। अब
त्यो पैसाले आखिरी त त्यो ठेकदारलाई नै पस्याउने हो भनेदेखि किन त्यो पैसा जम्मा गर्नु भनिहाल्छ नि त होइन? हामीले तपाईँको 40 करोडको कोकाको प्रोजेक्ट तपाईँको चाहिँ 7 करोडमा हामीले सफल पारेर ल्याइराख्दाखेरि होइन, 1 करोड 20 लाखको प्रोजेक्टहरू हामीले 20-25 लाखमा हामी सक्दाखेरि तपाईँको के छ त भन्दाखेरि त श्रमको त त्यस्तो रहेछ नि त। र आजसम्ममा संसारमा जति पनि ठुल्ठुला कामहरू भएका छन् नि त्यो श्रमदानबाटै भएको छ, चाहे त्यो चाइनाको ग्रेट वाल होस्, चाहे इजिप्टको पिरामिड होस् होइन, चाहे तपाईँको चाहिँ ठुल्ठुला तपाईँको चाहिँ ताजमहलको कुराहरू हुन्, यी सबै के भयो त भन्दाखेरि श्रमदानको नीति र श्रमदानले नै गर्दा बनेको हो नि त। तर हामीलाई के लाग्छ भने श्रमदानले त केही हुँदैन, केही बन्दैन। अहिले तपाईँलाई म एउटा कुरो स्मरण गराउन चाहन्छु कि यदि अहिले 10,000 श्रमदाता निस्किने हो र यो जङ्गल फाँडिदिनु भन्यो भने नि एक दिनमा साफ बनाइदिन्छ हौ, कुरा बुझ्नु भएन? अनि श्रमदानलाई, श्रमको नीतिलाई चाहिँ सानो भन्ने हो त। एक दिनमा तपाईँको 176 ट्र्याक्टर तपाईँको चाहिँ ढुङ्गा हामीले कति त्यो होला लगभग 200-300 400 500 कतिजना उठ्ने होला होइन। यो खोलामा भएको तल्लो छेउदेखि माथिल्लो छेउको त्यो तिमीहरूले कति टेन्डर हाल्दा दुनियाँ गरेर त हामी एकै दिनमा ढुङ्गा टिपेर तपाईँले देख्नु भएको छ नि।
एकदम एकदम सबै
2 मिनट 38 सेकेन्ड, 2 मिनटदेखि 3 मिनटभित्रमा त एक ट्र्याक्टर ढुङ्गा हामी तपाईँको लोड गरिसक्दो रहेछौँ। भनेपछि श्रमदानको नीति भनेको त सानो नीति होइन नि त। र आज जापान केले बन्यो? श्रमदानको नीतिले। कोरिया कसरी बन्यो? आज तपाईँको उत्तर कोरिया अहिले जो चाहिँ होइन किम जोङ उनको देश भन्छ नि त, त्यो देश कसरी बन्यो त आज हेर्नुहोस् त।
नहरमा तपाईँको चाहिँ डोजर टिप्पर चल्ने त्यतिखेर सबै देशले नाका लाउँदाखेरि पहाडबाट तपाईँको सिँचाइ गर्ने पानी ल्याउनु पर्दाखेरि सबै तपाईँको चाहिँ नि हुन्छ नि यस्तो ढाकीमा तपाईँको बेल्चाले हानेर माटो गरेर नहर बनाएर कुलो बनाएर सिँचाइ गरेर उनीहरू देश समृद्धि भयो भनेपछि केही न केही त केही न कुनै न कुनै पुस्ताले त्यो देशको समृद्धिको लागि त हामीले काम गर्नै पर्छ।
हानेर गर्नु पर्यो, योगदान गर्नुपर्छ।
त्यो पुस्ता हामी भयौँ, अब हामीले गरेर देखाउनु पर्यो क्या। हामीले देखाएर चाहिँ कमसेकम लय आउने पुस्ताले कमसेकम ल तपाईँहरूले सुख पाउनु भने हामीले पनि केही सुख पाउँछौँ होला।
समीरजी, अब यो अहिले राजनीतिक ध्रुवीकरणको कुरा अघि पनि आयो होइन, अब चाहिँ के छ भने पुरानो पार्टी नयाँ पार्टी भन्ने खालको चाहिँ होइन, नयाँ वैकल्पिक शक्तिहरूको रूपमा भनेर तपाईँहरू आइराख्नु भएको छ।
हजुर,
सँगसँगै कुलमानजीको अब उहाँ डकुमेन्टमा नभए पनि संरक्षकको रूपमा चाहिँ उज्यालो नेपाल पार्टी पनि छ होइन, वैकल्पिक अरू शक्तिहरू पनि जेनजीहरूको पनि बनिरहेछ। यो नयाँ शक्तिहरूको सन्दर्भमा तपाईँहरू बिचमा एकता छैन भन्ने अनि एकले अर्कालाई चाहिँ आक्षेपहरू लाउँदाखेरि यो पुरानै शक्तिहरू फेरि स्थापित हुने भन्ने खालको चाहिँ छ, के भन्नुहुन्छ यो बारेमा?
होइन त्यस्तो त्यो सम्भावना मान्छेले भन्छन्, नर्मल कुरा रह्यो होइन, तर त्यो सम्भावना रहँदैन पहिला कुरो। किन भन्दाखेरि चाहिँ कम्पिटिसन भन्दै जाँदै गर्दाखेरि तपाईँको चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि खेलमा पनि त धेरैवटा टिमहरू भिड्छ नि त होइन, भिड्दै भिड्दै जाँदा अन्तिममा गएर फर्स्ट सेकेन्ड हुने नै हो, लास्ट राउन्ड भिडन्त हुन्छ, त्यसरी नै हो। त्यस कारणले गर्दाखेरि अहिले नयाँ शक्ति पुरानो शक्ति भनेर मिल्ने नमिल्ने भन्दाखेरि तपाईँहरूलाई म आम दर्शक महानुभावहरूलाई हाम्रो शुभचिन्तकहरूलाई के भन्छु भने अहिले हामी सङ्गठित भएर जाने बेला हो। अहिले टाउको मिलाएर एकछिनबाट फुट्यो भने के हुन्छ होला? म एउटा स्मरण गर्न चाहन्छु क्या, यदि मानिलिउँ तपाईँको अहिले एकछिनको लागि ल कुलमान घिसिङ र हर्क साम्पाङले पार्टी एकीकरण गर्यो, एउटा पार्टी बनायो, चुनाव लड्यो, चुनाव लडिसकेपछि भरे अब माथि जानुपर्ने कुरामा ठ्याक्कै पार्टी फुट्यो भने अब त्यो पार्टीलाई त्यो पार्टीको अस्तित्व रहन्छ?
शक्तिको सङ्घर्ष होला त्यहाँ।
अनि रहन्छ? रहँदैन नि। तर जसरी जनताले चाहिँ जितेर गएको छ बिस्तारै बिस्तारै हाम्रो चाहिँ लङ रेसको हामी चाहिँ तपाईँको यात्रामा छौँ क्या पहिला कुरो त। र हामी सङ्गठित भएर बिस्तारै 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 जाँदैछौँ। एउटा व्यक्तिबाट सुरु भएको यो एउटा आन्दोलन हो नि त होइन। हर्क साम्पाङजीले एउटा माइक र एउटा तपाईँको चाहिँ नि टेम्पोबाट प्रचार गर्दै गर्दै यसको जग भनेको त्यसरी आएको, एकछिनको भरमा पपुलरको हिसाबमा ए यस्तो भाइरलको हिसाबमा आएको हो त होइन नि त, यो त होइन, पक्का राजनीतिक लडाइँ गरेर आएको मान्छे हो नि त, चुनाव जितेर चुनाव लडेर आएको मान्छे हो क्या। त्यस कारणले गर्दाखेरि अब पपुलरकै हिसाब भने त अहिले हाम्रो सबैभन्दा नेपालमा पपुलर त आशिका दिदी हुनुहुन्छ या है, आशिका दिदी जति पपुलर को छ र होइन। तर त्यसो भन्दै गर्दाखेरि उहाँलाई अवमूल्यन गर्नु खोजेको होइन, त्यसरी नै उहाँले गरेर त्यो पार्टी खोलेर दुनियाँ त हुने होइन नि त। त्यसको राजनीतिक पृष्ठभूमि, राजनीति कसरी गर्ने भन्ने कुराहरू त गर्दै गर्दै आएको। र श्रम संस्कृति पार्टी चाहिँ एकदमै ग्राउन्ड माटोबाट एउटा सानो बिउ परेर माटोमा परेर माटोबाट चाहिँ त्यसले उब्जाउ तपाईँको बढ्दै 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 आएको एउटा वृक्ष जस्तो हो। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी बिस्तारै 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 अगाडि बढ्छ होइन, दायाँ बायाँ भ्रष्टहरूलाई फाँड्दै फाँड्दै अगाडि बढेको एउटा चाहिँ होइन तपाईँको चाहिँ एउटा भनौँ न क्रान्ति हो, एउटा आन्दोलन हो है त्यस्तो।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, thank you so much.